रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। जुम्ला स्थित तातोपानी गाउँपालिकाका विद्यालयहरूमा जंक फुड बन्द, साताव्यापी मेनु लागू, रैथाने खाजा खुवाउनै पर्ने व्यवस्था लागू। विकास निर्माणदेखि सेवा प्रवाहलाई चुस्त राख्न गाउँपालिकाले हरेक वर्ष सार्वजनिक सुनवाई गर्ने गरेको तिला गाउँपालिकाको भनाई। पालिकाद्वारा 26 लाख राजस्व संकलन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसर वरपर रहेका होटल तथा पसलहरूको अनुगमन, सुरक्षित र स्वच्छ खानेकुरा प्राप्त गर्न सकुन् भन्ने उद्देश्य। जुम्लामा लागू औषध ब्राउन सुगर सहित एकजना पक्राउ। तिला गाउँपालिकाको घोडेमा 143 बोकाको बलि दिएर राय पूर्वमा पूजा। र कर्णालीका पूर्व मन्त्री यज्ञबहादुर बुढाको निधन। मुगुमा महिला नेतृत्वमा जलवायु सचेतना अभियान सञ्चालन।
ओहो लाटी, कता हिँडेको?
म क्याम्पस जान लागे दाइ, तपाईँ कहाँ जान लाग्नुभयो?
मेरो छोरो पनि क्याम्पस पढ्दो छ। क्याम्पसका किताबहरू ल्याउन जानुपर्ने थियो, कहाँ पाइनन् थाहा छ?
आरपी स्टेसनरी एन्ड अर्डर सप्लाइजमा पाइन्छ, त्यहीँ जानु, मैले त्यहीँबाट ल्याए हुँ।
यो कहाँनिर छ यो पसल?
त्यति पनि थाहा नै, हाम्रो चन्दना 6 जिपरका नजिक छँदैछ नि त।
हो, अब म त्यहीँ गएँ।
हाम्रा सेवाहरू
क्याम्पस स्तरका किताब तथा सोलुसन पाइन्छ
कार्यालय प्रयोजनका स्टेसनरी सामग्रीहरू यहाँ पाइन्छन्।
तथा फुटबल, भलिबल लगायतका अर्डर अनुसार सरकारी कार्यालयका सामग्रीहरू पाइन्छ।
प्रोप्राइटर
श्यामबहादुर नेपाली,
सम्पर्क mobile number।
9848300943।
RP stationery and order supplies, Chandanath 6, जिपरका नजिक, जुम्ला बजार।
जुम्ला खबर अब विस्तारमा। जुम्लाको तातोपानी गाउँपालिकाले विद्यालयमा जंक फुड निषेध गर्न कार्यविधि नै बनाएर रैथाने खाजा खुवाउनै पर्ने व्यवस्था लागू गरेको छ। दिवा खाजा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2080 पारित गरेर कार्यान्वयनमा ल्याएपछि अहिले पालिकाभित्रका सबै विद्यालयमा स्थानीय स्तरमा उत्पादित खाद्यवस्तुबाट बनेका दिवा खाजा खुवाउने गरिएको छ, जसले लोभ हुन लागेका बालीहरूको संरक्षण हुनुका साथै बालबालिकाको पोषण अवस्थामा सुधार ल्याएको छ। जुम्लाको तातोपानी गाउँपालिकाले पालिकाभित्र उत्पादित वस्तु दिवा खाजाका रूपमा प्रयोग गर्न थालेको छ। पहिले चाउचाउ, बिस्कुट, दालमोट लगायतका जंकफुड बोकेर स्कुल जाने विद्यार्थीहरू अहिले विद्यालयमै पकाएर पोसिलो खाजा खान थालेका छन्। पालिकाले खाजाको साताभरको मेनु बनाइदिएको छ। दिवा खाजाको लागि आवश्यक पर्ने पूर्वाधारहरू समेतको व्यवस्थापन गरेको छ। यसले विद्यार्थीहरू निरन्तर स्कुल जाने दर बढेको छ। अभिभावकहरू आफैले उत्पादन गरेको अन्नबाली बेचेर आमदानी पनि गरिरहेका छन्। अभिभावकहरू काममा खटिनु पर्ने भएकोले बालबालिकाहरूलाई खाजा बनाएर पठाउन सकिएको थिएन, जसले झोलामा चाउचाउ बिस्कुट हालिदिने गरिएको थियो। अहिले स्कुलमै व्यवस्था हुँदा सहज छ। तातोपानी गाउँपालिकाले कार्य विधि नबनाउँदासम्म दिवा खाजाको अवस्था दयनीय थियो। तर स्थानीय स्तरमा उत्पादन गर्ने त्यही बाली सहकारीले खरिद गरेर खाजाका रूपमा विद्यालयमा पठाउ उपलब्ध गराउने गरिएको छ। अहिले भर्ना दरमा वृद्धि भएको छ भने बीचैमा भाग्ने दर पनि घटेको छ। दिवा खाजा बनाउने भाँडाहरू र भान्साघर समेत पालिकाले बनाइदिएको छ। तातोपानी गाउँपालिकाभित्रका 29 विद्यालयमा दिवा खाजाको व्यवस्था छ। रैथाने बालीको उत्पादनमा किसानलाई उत्साहित गर्नुका साथै विद्यार्थीहरूलाई विद्यालयमा नियमित बनाइदिएको छ।
पालिकाभित्रका 6वटा सहकारीलाई दिवा खाजाको सामान उपलब्ध गराउने जिम्मेवारी दिएको छ। कुनबार कति मात्रामा के खुवाउने भन्ने मेनुका आधारमा विद्यालयमा खाजा पुर्याइन्छ। उत्कृष्ट खाजा खुवाउने विद्यालय सम्मानित छ। कार्यविधि अनुसार आइतबार खिचडी, सोमबार खीर, साग र तरकारी, मंगलबार क्वाटी गेडागुडी, बुधबार अण्डा मासु र भुटुवा, बिहिबार हलुवा र शुक्रबार दाल भात तरकारी खुवाउने गरिएको छ। कार्यविधिमा दिवा खाजाको लागि वडा कार्यालयको भूमिका, स्थानीय तह शिक्षा शाखाको भूमिकासँगै सामाजिक विकास समिति र कार्यपालिकाको भूमिका पनि स्पष्ट रूपमा उल्लेख छ। संघीय सरकारबाट तोकिएको पोषण मापदण्डलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कार्यविधिमा समेटिएको छ। तिला गाउँपालिकाले एक वर्षमा 26,14,000 रूपियाँ आन्तरिक राजस्व संकलन गरेको छ। गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम मार्फत गत आर्थिक वर्ष 2081-82 को आमदानी तथा खर्च सार्वजनिक गरेको हो। प्रमुख प्रशासकीय अधिकृत सुरेश भट्टराईका अनुसार गाउँपालिकाले सो आवामा अनुमानित कुल बजेट 51,24,84,000 रूपियाँ ल्याएको मध्ये चालुतर्फ 33,51,72,000 र पुँजीगततर्फ 17,73,000 रूपियाँ बजेट विनियोजन गरिएको थियो। बजेट खर्चको उक्त आवामा समग्र प्रगति चालुतर्फ 29,41,17,000 अर्थात् 87.75% खर्च भएको छ। पुँजीगततर्फ 14,55,79,000 अर्थात् 82.1% खर्च भएको छ। जम्मा चालु र पुँजीगत गरी 43,97,64,000 अर्थात् 85.79% बजेट खर्च भएको प्रमुख प्रशासकीय अधिकृत भट्टराईले जानकारी दिएका छन्। बजेट निकासाको आधारमा चालु र पुँजीगत गरी 97.83% खर्च भएको छ। विकास निर्माणदेखि सेवा प्रवाहलाई चुस्त राख्न गाउँपालिकाले हरेक वर्ष सार्वजनिक सुनवाई गर्ने गरेको गाउँपालिकाकी उपाध्यक्ष गोरी कला बुढाले जानकारी दिएकी छन्। सार्वजनिक सुनवाईमा उपस्थित नागरिक, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिले गाउँपालिकाको बजेट तथा सेवा प्रवाहका विषयमा प्रश्नोत्तर गरेका थिए। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय जुम्लाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसर वरपर रहेका 14वटा होटल तथा पसलहरूको सरसफाईको अवस्थाबारे अनुगमन गरेको छ। अनुगमन भएका मध्ये 13वटा होटल र एकवटा खाद्य पसल रहेका छन्। प्रतिष्ठानमा उपचारका लागि आउने बिरामी तथा कुरुवाहरूले स्वस्थकर खानेकुरा उपभोग गर्न पाउन् भन्ने उद्देश्यले अनुगमन गरिएको कार्यालय प्रमुख प्रक्षा नेउपानेले जानकारी दिएकी छन्। अनुगमन टोलीमा चन्दना नगरपालिका उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, आन्तरिक राजस्व कार्यालय, उद्योग वाणिज्य संघ जुम्ला तथा अन्य सरकारवाला निकायका प्रतिनिधिहरू सहभागी थिए। अल्पाइन अस्मिन खाजा घर, किस्मत किराना पसल, अन्य घर, पातारासी होटल, पोखरेली भान्साघर लगायतका व्यावसायिक स्थलको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा केही होटलका किचन साँगुरा रहेको र आवश्यक सरसफाईको कमी पाइएको कार्यालयले जानकारी दिएको छ। यस्ता व्यवसायका सञ्चालकहरूलाई तत्काल सरसफाईको सुधार गर्न निर्देशन सहित सुझाव दिएको छ। साथै होटलमा कार्यरत कर्मचारीहरूलाई अनिवार्य रूपमा मास्क र एप्रोन प्रयोग गर्न तथा किचनभित्र खाना नखान अनुगमन टोलीले आग्रह गरेको छ। पातारासी होटल दर्ता बिना सञ्चालनमा रहेको पाइएकोले एक हप्ताभित्र दर्ता प्रक्रियामा अघि बढ्न आन्तरिक राजस्व कार्यालयले निर्देशन दिएको छ। तोकिएको समयभित्र दर्ता नगरिए कानून बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। बिरामी तथा उनीहरूको हेरचाहका लागि आउने व्यक्तिले सुरक्षित र स्वच्छ खानेकुरा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले अनुगमन गरिएको डिभिजन कार्यालय जुम्लाका प्रमुख नेउपानेको भनाइ छ। अनुगमनका क्रममा कुल 4525 रुपियाँ बराबरका म्याद गुज्रिएका खाद्य सामग्री बरामद गरिएको डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी सुभाष तिमिल्सिनाले जानकारी दिएका छन्। उनले म्याद गुज्रिएको सामान तत्काल हटाउन तथा म्यादभित्रका खाद्य वस्तु मात्र बिक्री गर्न सम्बन्धित खाद्य पसललाई सुझाव दिएको बताएका छन्। होटलतर्फ अनुगमन गर्दा तेलको गुणस्तर परीक्षणमा सबै होटलको तेल सामान्य अवस्थामा भेटिएको उनको भनाइ छ। तर धेरैजसो होटलमा सरसफाईको कमी देखिएको र भान्सा कोठा नियमित सफा गर्न तथा खाना पकाउने र ओसार पसार गर्ने कर्मचारीले खाद्य स्वच्छता मापदण्ड अपनाउन अनुगमन टोलीले निर्देशन दिएको छ। जुम्लामा लागू औषधसहित एक युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाले सोमबार बेलुकी विशेष गुप्त सूचनाका आधारमा गरेको कारबाहीमा चन्द्रनाथ नगरपालिका 5 का धननाम सिंह कठायतका छोरा वर्ष 24 का विक्रम सिंह कठायत पक्राउ परेको प्रहरीले जानकारी दिएको छ।
प्रहरीका अनुसार विक्रम सिंह कठायत कालेखोली चोकमा हिँडिरहेको अवस्थाबाट शंका लागेपछि चेक जाँच गर्दा उनको साथबाट ब्राउन सुगर जस्तो देखिने लागू औषध फेला परेपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक लोकेन्द्र अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बरामद गरिएको पदार्थको तौल करिब 40 मिलिग्राम रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख रविन बाबु रेग्मीको निर्देशनमा खटिएको टोलीले लागू औषध सहित कठायतलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाएको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिएका छन्। लामो समयदेखि जिल्लामा देखिँदै आएका लागू औषध सम्बन्धी गतिविधिलाई नियन्त्रणमा लिन प्रहरी सशक्त रूपमा सक्रिय रहेको र यस्तो अभियान निरन्तर रहने प्रहरीले जानकारी दिएको छ। तिला गाउँपालिका 6 को घोडे गाउँमा पर्ने रायपूर्व थानमा 143 बोकाको बलि दिएर पूजा अर्चना गरिएको छ। घोडे गाउँमा अवस्थित समुद्री तहदेखि करिब 4000 मिटरको उचाइमा रहेको भावना पाटनमा रहेको धार्मिक स्थल रायपूर्वको थानमा यो वर्ष 143 वटा काचा बोकाहरूको बलि दिएको हो। प्रत्येक वर्षमा एकचोटि पूजा अर्चना गरिने यो एक विशेष प्रकारको पूजा अर्चनाको शैली हो, जहाँ प्रत्येक वर्षको मक्सिर शुक्ल एकादशीको दिन बोकाको बलि दिएर पूजा गर्ने गरिन्छ। परम्परादेखि स्थानीयको मान्यता अनुरूप दिँदै आएको प्रचलन हालसम्म कायम रहेको र बोका बलि दिँदा शान्त तथा भयरहित वातावरणमा दिइने गरिएको तिला गाउँपालिका 6 का वडाध्यक्ष जङ्ग रोकाले बताएका छन्। उनले भने, यहाँ जुम्ला, कालीकोट, सुर्खेत, बाँके लगायतदेखिका जिल्लाहरूबाट यस धार्मिक स्थलमा आएर बोकाको बलि दिने र धार्मिक मान्यता अनुसार यहाँ आएर वर मागेपछि मान्छेका मनोकामना पूरा हुने विश्वास समेत जनमानसमा छ। उनका अनुसार ओडाले यस धार्मिक स्थलको संरक्षण गरिरहेको छ भने धार्मिक मठ मन्दिर निर्माण गर्ने पनि गरेको छ। हिमा गाउँपालिकाको ओदी गाउँमा अवस्थित नेत्रज्योति माध्यमिक प्राविधिक विद्यालयमा सोमबार गतिविधि अनुगमन भएको छ। गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीको नेतृत्वमा विशेष अनुगमन टोलीले विद्यालय पुगेर शैक्षिक गतिविधि, भौतिक पूर्वाधार र सेवा सुविधाको अवस्था जाँच गरेको छ। अध्यक्ष शाहीको यो पहलले स्थानीय स्तरबाट शिक्षाप्रति गम्भीरता र प्रतिबद्धताको सन्देश दिएको छ। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। कर्णाली प्रदेशका पूर्व सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीको निधन भएको छ। 71 वर्षीय बुढा उपचारका क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा सोमबार निधन भएको हो। उनी मृगौला सम्बन्धी रोगबाट पीडित थिए। 2074 सालको प्रदेशसभा निर्वाचनमा नेपाली कांग्रेसबाट समानुपातिकतर्फ सदस्य बनेका थिए। उनी कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री थिए। जलवायु परिवर्तनका प्रहार दिन प्रतिदिन तीव्र हुँदै गएको बेला मुगुका हिमाली गाउँहरूमा महिलाहरूलाई अग्रपंक्तिमा उभ्याउँदै व्यापक जलवायु सचेतना अभियान सञ्चालन गरिएको छ। स्थानीय महिलालाई ज्ञान, अनुभव र नेतृत्व क्षमताले सशक्त बनाउँदै समुदायमै समाधानका ढोका खोल्ने उद्देश्यसहित गरिएको अभियानलाई मुगुका दुर्गम बस्तीहरूले दुर्लभ अवसरका रूपमा अनुभव गरेका छन्। महिला अधिकार केन्द्र नेपाल मुगुले टेवा नेपालको सहयोगमा मुगुम कार्मारोङ गाउँपालिका 7, 8, 9 र सोरु गाउँपालिका 9 मा सोमबार सम्पन्न गरेको अभियानमा 4 वडाका 165 जना महिलाको सहभागिता उल्लेख्य रह्यो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर भूकम्प गएको 2 वर्ष भन्दा बढी भयो। भूकम्पले जाजरकोट, रुकुम र सल्यानमा धेरै ठूलो क्षति गरेको थियो। भूकम्प गएको 2 वर्षपछि बल्ल सल्यानमा निजी आवासको विस्तृत क्षति आकलन तथा घर क्षतिको विवरण संकलन शुरू गरिएको छ। सरकारले 2079 कार्तिक 17 गते भएको भूकम्पका कारण जाजरकोट र रुकुमलाई मात्र प्राथमिकतामा पारेको र सल्यानलाई कुनै चासो नदिएको कारण विस्तृत क्षति आकलन तथा विवरण संकलन हुन सकेको थिएन। पालिका तथा जिल्ला प्रशासन कार्यालय सल्यानको पहलमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पालिकाका प्राविधिकहरूलाई केही दिन अघि 2 दिने तालिम दिएपछि बल्ल विस्तृत क्षति आकलन शुरू भएको हो। 3 वर्ष अघि भीषण वर्षाका कारण मुगु जिल्लाका विभिन्न ठाउँमा गएको बाढी पहिरोले सयौं घर परिवार विस्थापित भए। विस्थापित भएको 44 महिना पुग्दा पनि पीड़ितको व्यवस्थापन हुन सकेको छैन। 2079 को असोजको तेस्रो सातामा आएको बाढीले जिल्लाको छाइना रारा नगरपालिका, सोरु गाउँपालिका र खत्याट गाउँपालिकाका 1300 घरमा पूर्ण तथा आंशिक क्षति भएको थियो। संघीय सरकारको निर्णय अनुसार कर्णालीका जिल्ला लगायत मुगुलाई पनि बाढी पहिरो संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो, तर हालसम्म राहत रकम नपाउँदा पीड़ित अझै पनि छिमेकीको घरमा आश्रय लिएर बसेका छन्।
जल तथा मौसमजन्य विपदको समयमै सही सूचना दिएर जनधनको क्षति कम गराउन प्रदेशका सरकारवालाले जल तथा मौसम विज्ञान विभागलाई सुझाव दिएका छन्। विगतमा सही समयमा सही सूचना नपाउँदा जनधनको क्षति भएकोले अब अत्याधुनिक प्रणालीबाट एकैपटक धेरैलाई सही सूचना दिएर क्षति कम गराउन सकिने उनीहरूको भनाइ छ। जल तथा मौसम विज्ञान विभाग र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको व्यवहारिक अनुसन्धान तथा विकास केन्द्र ललितपुरले सुर्खेतमा आयोजना गरेको साझा सतर्कता प्रोटोकल सञ्चालनको अन्तिम मसौदामाथि गरेको सुझाव संकलनमा सरकारवालाले विगतको तुलनामा विभागको सूचनाले क्षति न्यूनीकरणमा सहयोग पुगेको भन्दै अझै सही समयमा सही सूचना दिन प्रयत्नरत हुनुपर्ने बताएका छन्। आगलागी तथा अन्य विपदको जोखिम न्यूनीकरणका लागि सल्यानको एउटै पालिकाले 1000 बढी विपन्न घर परिवारलाई खरको छानाबाट मुक्त गरेको छ। जिल्लाको कालीमाटी गाउँपालिकाले सञ्चालन गरेको अभियानबाट विपन्न परिवारको आवास गुणस्तर सुधारमा महत्वपूर्ण उपलब्धि हासिल भएको मानिएको छ। अभियानले गाउँको विपन्न परिवारको आवास सुरक्षा र जीवनस्तर दुवैमा ठूलो परिवर्तन ल्याएको स्थानीयले बताएका छन्। कालीमाटीको 1074 अति विपन्न तथा असहाय परिवारलाई निशुल्क जस्तापाता वितरण गरिएको गाउँपालिकाले जानकारी दिएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2077-78 बाट जस्तापाता वितरण कार्यक्रम शुरू गरेको थियो। नेताहरूको बाहुल्यता रहेको दैलेखमा नेकपा एमालेको महाधिवेशन प्रतिनिधि बन्न संस्थापन ओली पक्षभित्रै लामो रस्साकसी चलेको छ। कार्यतालिका अनुसार शनिबार नै प्रतिनिधि छनौट गरिसक्नुपर्ने थियो, तर नेताहरूबीच प्रतिष्ठाको लडाईले सोमबार मात्रै सकसपूर्ण निकास निस्किएको नेताहरू बताउँछन्। दुई निर्वाचन क्षेत्र रहेको दैलेखको क्षेत्र नम्बर 1 मा प्रदेश उपसचिव तथा जिल्ला पूर्व अध्यक्ष रविन्द्र राज शर्माको दबदबा रह्यो भने क्षेत्र नम्बर 2 मा जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य लक्ष्मी पोखरेल हाबी भएको बताइएको छ। दुई दिन लगाएर सर्वसम्मत प्रतिनिधि छनौट गरिए पनि आन्तरिक रूपमा नेता कार्यकर्तामा ठूलो असन्तुष्टि रहेको एक नेताले बताएका छन्। सर्वसम्मत त बाहिर देखाउने दाँत भयो, केन्द्रको निर्देशन अनुसार पनि नेताहरूले गर्नुपर्ने बाध्यता थियो। एक जिल्ला तहका नेताले भने भित्र व्यापक असन्तुष्टि छ, यसको रिजल्ट आउने चुनावमा देखिने सम्भावना बढी छ, उनले भनेका छन्। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। जुम्ला स्थित तातोपानी गाउँपालिकाको विद्यालयहरूमा जंक फुड बन्द, साताव्यापी मेनु लागू, रैथाने खाजा खुवाउनै पर्ने व्यवस्था लागू। विकास निर्माणदेखि सेवा प्रवाहलाई चुस्त राख्न गाउँपालिकाले हरेक वर्ष सार्वजनिक सुनवाई गर्ने गरेको तिला गाउँपालिकाको भनाई। पालिकाद्वारा 26 लाख राजस्व संकलन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसर वरपर रहेका होटल तथा पसलहरूको अनुगमन, सुरक्षित र स्वच्छ खानेकुरा प्राप्त गर्न सकुन् भन्ने उद्देश्य। जुम्लामा लागू औषध ब्राउन सुगर सहित एकजना पक्राउ। तिला गाउँपालिकाको भोडेमा 143 बोकाको बलि दिएर राय पूर्वमा पूजा। र कर्णालीका पूर्व मन्त्री यज्ञबहादुर बुढाको निधन। मुगुमा महिला नेतृत्वमा जलवायु सचेतना अभियान सञ्चालन। रेडियो खुला आकास 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। अहिलेको लागि प्राविधिक टंक देवकोटालाई धन्यवाद दिँदै म TS आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।